नरेन्द्र कुमार भने नरेन्द्रदेवका, राजा नरेन्द्रदेवका कान्छो छोराका सन्तान रहेछन् यिनीहरू। नरेन्द्र कुमार, नरेन्द्र कुमारलाई छोटकरीमा नक्कु लेखेको रहेछ।
ए ओके।
भनेपछि लिच्छवीहरू चाहिँ नि अब यहाँ नेवारहरू भएर बसे भन्ने कुरा त त्यहाँभन्दा बढी ठुलो प्रमाण के चाहियो र? यहाँका अधिकांश नेवारहरू चाहिँ नि लिच्छवीकाल आदिवासी हुन्। तर नेवारहरूमा अहिले भन्छु, यहाँ नेवारहरूमा यो इन्डियाबाट आएका धेरै, महाराष्ट्रबाट आएका, अनि त्यसपछि आएर राजस्थानबाट आएका, अब यहाँ चाहिँ नि राठौरहरूलाई पनि आफूलाई नेवारै भन्न थालेका छन् अहिले, होइन? कतिपय उताबाट आएका भट्टहरू भए, उनीहरूले आफूलाई नेवारै भन्ने, नेवार पुरे भनेका छन्, होइन? राजोपाध्याय भनेका छन्, हामी यस्तो हौँ भनेका छन्, तर उनीहरू बाहिरबाट आएका हुन्। यिनीहरूलाई छाडेर अब कतिको श्रेष्ठीहरू छन् यहाँ धेरैवटा, कति अब धेरै प्रकारका उताबाट आएका छन्, तिनीहरू चाहिँ नेवारमै मिसिसकेका छन्। तिनीहरूलाई छुट्याउने हो भने छुट्याउन सकिन्छ, तिनीहरूलाई छुट्याउने हो भने यहाँका खाँटी नेवारहरू चाहिँ नि आदिवासी हुन्। किनभने हाम्रो लिच्छवीकालका शिलालेखहरूमा धेरैवटा यस्ता शब्द छन् जो संस्कृतसँग मिल्दैन, संस्कृतभन्दा बेग्लै संस्कृत इतरका शब्दहरू छन्। मापचोप, कुथेर, लिङ्गोल यस्ता भन्ने शब्दहरू, सोल्ली भन्ने यस्ता शब्दहरू छन् जो संस्कृतमा पाइँदैन त्यो शब्द। र यहाँका ठाउँका नाउँहरू पनि अनौठा छन्। र हाम्रा पहिलेका इतिहासकारले, धर्म जस्ता इतिहासकारले चाहिँ त्यो सबै किराँतकालका नाउँ, किराँतीहरूको नाउँ। अब किराँतीहरूको नाउँ हो भने त्यो शब्द किराँत भाषामा अहिले के भनिन्छ त? होइन, किराँत भन्नाले किराँत कुनै जाति विशेष, एउटा वर्ग विशेषको होइन। हामी जसरी तराईतिरका मान्छेहरूलाई हामीलाई पर्वते भन्छन् नि, तपाईँलाई देखेँ नि पर्वते, नेवार भन्दैनन्, मलाई देखेर बाहुन भन्दैन, पर्वते भन्छौँ नि। त्यस्तै तलका मान्छेहरूले माथि बस्ने सबै किराँत जाति भन्थे उनीहरूले। त्यसैले किराँत भनेको बेग्लै कुनै जात होइन। अब त्यो किराँतमा को छन्? अहिलेको नेवार पनि छन्, अहिलेका यो थकालीहरू पनि छन्, अहिलेका भोटेहरू पनि छन्, तामाङलाई छोडेर, तामाङ त पछि आएको भनिन्छ, यिनीहरू सबै छन्, अहिलेका नेवारहरू पनि छन्। यी किराँतहरू हुन्, किराँत परिवार हो यो। किराँत बेग्लै कुनै एउटा बेग्लै नसल होइन किराँत भनेको, यिनीहरू चाहिँ किराँतहरू हुन् के। यसरी किराँत भनेको यो हो। र हामी यो चाहिँ नि पहिल्यैदेखि आदिवासी भनेको यो हो। आदिवासीमा अब हामीले खोज्न जानुपर्छ जस्तो मलाई लाग्दैन। अब योभन्दा बढी अब अहिले आएका, भर्खरै आएका, अब इन्डियातिरबाट भर्खर आएकाले आफूलाई आदिवासी भन्न थालिसकेका छन् यहाँ। अब त्यो त स्वीकार्य हुँदैन, उनीहरू त आदिवासी होइनन्, उनीहरूको थरले दिँदैन आदिवासी हुनलाई, उनीहरूको भाषाले दिँदैन आदिवासी हुनलाई, उनीहरूको मौलिकता हुनु पऱ्यो नि आदिवासी हुनलाई, त पहिलेको मौलिकता हुनु पऱ्यो, होइन? त्यस कारणले आदिवासी भन्न सकिन्छ। यसरी आदिवासीको रूपमा यसलाई लिन सकिन्छ।